अब हामी 9 को ख नम्बरमा हेरौँ। वार्षिक 10% का दरले एक वर्षमा हुने धनराशिको अर्धवार्षिक चक्रीय ब्याज र सोही अवधिमा उही दरमा हुने आउने चक्रीय ब्याजभन्दा 40 ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा के भनेको छ भन्दाखेरि आर 10%, समय 1 इयर एक वर्ष र सिआई सोही अवधिमा हुने वार्षिक चक्रीय अर्धवार्षिक सिआई अर्धवार्षिक माइनस सिआई वार्षिक इक्वल्स टु हुन्छ 40 भनेको छ। भने हामीलाई के पत्ता लगाउन भन्दैछ, पी इक्वल्स टु what पत्ता लगाउन भन्दैछ। अब फर्मुला सुरुमा एप्लाई गरौँ। CI equals to P CI अर्धवार्षिक गरौँ। सिआई अर्धवार्षिक equals to P 1 plus R by 200 को 2T minus 1 भनेपछि पी जस्ताको त्यस्तै, अनि 1 प्लस are भनेको 10 भागा 200 T 2 into 1 time 1 year छ भनेपछि 2 इन्टु 1 माइनस 1। अब त्यसै गरी पी जस्ताको त्यस्तै भइहाल्यो हाम्रो 1 प्लस 10 भागा 200 गर्दाखेरि 0.05, 1 प्लस 0.05 को square minus 1 equals to P। त्यसै गरी यो दुइटै जोड्दाखेरि 1.05 को होल स्क्वायर माइनस 1 हुने भयो। अब त्यसै गरी पी अनि 0.1.05 को स्क्वायर गर्दाखेरि कति हुने भयो त 1.1025 माइनस 1 हुने भयो। भनेपछि यो माइनस गर्दाखेरि कति हुने भयो त अब P into 0.1025। त्यसै गरी अब यो मल्टिप्लाई गर्दाखेरि 0.1025 P। यो हाम्रो सिआई अर्धवार्षिक निस्क्यो। के निस्क्यो त? सिआई अर्धवार्षिक। अब हामी सिआई वार्षिक निकालौँ। सिआई वार्षिक इक्वल्स टु हुन्छ P 1 plus R by 100 को power T minus 1 equals to P 1 plus R भनेको 10% डिभाइड बाई 100 टाइम भनेको 1 year minus 1 equals to P यो भाग गर्दाखेरि 1.10 को पावर 1 माइनस 1 गर्दाखेरि P 1.10 minus 1 हुने भयो। भनेपछि यो गर्दा कति हुने भयो? P into 0.10 equals to 0.10 हाम्रो P हुने भयो। यो हाम्रो निस्क्यो सिआई वार्षिक, सिआई वार्षिक 0.10 P अनि सिआई अर्ध वार्षिक निस्किएको छ 0.1025 P। यहाँ अब क्वेसनहरू यहाँ क्वेसनमा भनेको छ सिआई अर्धवार्षिक माइनस सिआई वार्षिक इक्वल्स टु 40 भनेको छ। हो, यसमा एप्लाई गरौँ। अब सिआई अर्ध वार्षिक माइनस सिआई वार्षिक इक्वल्स टु 40 भनेको छ। भनेपछि अर्धवार्षिक, हामी अर्धवार्षिक हेरौँ।
अर्धवार्षिक कति निस्केको छ त? 0.1025 P minus वार्षिक निस्केको छ 0.10 इक्वल्स टु 40। अब यो दुईटा माइनस गर्दाखेरि कति हुने भयो त? गरौँ 0.1025 माइनस 0.10 गर्दा 0.0025, 0.0025 P equals to 40 भनेपछि P equals to कति हुने भयो त? 40 डिभाइड बाई 0.0025 भनेपछि P हाम्रो कति निस्क्यो? 40 डिभाइड बाई एन्सर गर्दाखेरि 16,000। P हाम्रो निस्क्यो 16,000। भनेपछि P equals to रहेछ 16,000 हाम्रो एन्सर।